मैले सोचेको अमेरिका र वास्तविक अमेरिका कस्तो पाएँ त आज म तपाईहरुलाई त्यो सेयर गर्छु है त। म अमेरिका आएको भनेको झन्डै लगभग 8 वर्ष पुरा भइसकेको छ। अनि 8 वर्ष बस्ने क्रममा भनेको यहाँ विभिन्न ठाउँहरू लगभग 35 देखि 38वटा जति राज्यहरू घुमेको छु, देखेको छु होइन। अनि म नेपाल हुँदाखेरि अमेरिकामा कस्तो सोच्थेँ भन्दाखेरि हामी धेरैजना भनेको अमेरिका भन्ने बित्तिकै त एकदमै पैसै पैसा कमिन्छ, टिप्नै पाइन्छ जस्तो गरेर हामी नेपालमा सोच्छौँ। म पनि नेपालमा हुँदाखेरि भनेको ओ my God अमेरिकामा त, किनकि हाम्रो दिमागमा त्यही छ क्या, हाउगुजी त्यही भरिएको छ नि त, अमेरिका भन्ने बित्तिकै त पैसै मात्र कमाइन्छ जस्तो सम्झिन्छौँ। अनि मैले पनि त्यही सोचेको थिएँ, तर यहाँ आइसके पछाडि त्यस्तो नहुँदो रहेछ क्या हो। अब यहाँ कमाएको नेपालमा 133 134ले हिसाब गर्ने भयो भने पैसा धेरै हुन्छ, तर के विचार गर्नु पर्यो भन्दाखेरि यहाँ आएको मान्छेले भनेको त यहीँ खर्च गर्छ, डलरमा खर्च गर्छ, अनि कति कमायो भन्दा पनि कति बचत हुन्छ त्यो चाहिँ हिसाब गर्नु पर्यो नि त। अनि हामी नेपालदेखि चाहिँ भनेको कति कमाइ छ तेरो यति 3000 डलर भने 134ले हिसाब गरेर 4 लाख सिधै महिनाको कमाइ भयो भन्ने सोच्छौँ। तर ओभरअल भनेको यहाँ अमेरिकाले कस्तो छ भन्दाखेरि जति कमाएको छ नि यहीँ खर्च हुँदो रहेछ क्या। यहाँ अमेरिकन जिन्दगी जिउनु पर्यो, हरेक कुरा डलरमै खर्च गर्नु पर्यो। ओभरअल भनेको चाहिँ पैसा बचाउन एकदम गाह्रो हुँदो रहेछ। त्यसो हुँदा मैले सोचेको पैसै पैसा कमिन्छ भन्ने जुन मेरो विचारमा थियो त्यो चाहिँ मैले अमेरिका आए पछाडि पाइनँ है। अनि अर्को कुरा भनेको अब अमेरिका भनेको त एकदमै विश्वको सबभन्दा होइन शक्तिशाली, समृद्ध, धनी देश, विकास भएको देश। अनि नेपालमा हुँदाखेरि अब हाम्रो नेपालतिर चाहिँ होइन घरबिन मान्छेहरू कतिजना हुनुहुन्थ्यो नि त होइन, होमलेसहरू बाटा बाटामा मागेर हिँड्नेहरू थियो। अनि अमेरिका भनेको त एकदम धनी देश, यस्तो नहोला होइन, अमेरिकामा त माग्ने मान्छे नै छैनन् होला जस्तो लाग्थ्यो मलाई। तर जब म अमेरिका ओ my God, यहाँ त भनेको त होमलेस त अमेरिकाको समस्यै रहेछ क्या। लगभग 7 देखि 8 लाख मान्छेहरू भनेको बाटा बाटामा माग्न बसेका हुन्छन् क्या। तपाईँ अमेरिकाको होइन चाहे हरेक स्टेट जानु, त्यहाँको डाउनटाउनमा गइसके पछाडि मात्र तपाईँले देख्नुहुन्छ क्या, ओ my God मान्छेहरू भनेको घरबिन बाटा बाटामा भनेको माग्नलाई बसेको हुन्छन् होइन। अनि त्यसो हुँदा म छक्क लाग्थ्यो, अरे कसरी होला यिनीहरू अमेरिका जस्तो देशमा आएर पनि अब अपर्च्युनिटी छ, जस्तै यहीँ बसेर यहीँ जिन्दगी चलाउन त काम होइन जस्तो गर्छु भन्दा आफ्नो लेभल अनुसारको काम त गर्न सकिन्छ नि त, बाँच्न सकिन्छ होला। भरे त यहाँ धेरै जसो होमलेसहरू भनेको चाहिँ अब कतिजना आफ्नै होइन बाध्यता के होला, तर म्याक्सिमम् भनेको चाहिँ ड्रग एडिक्सन क्या, लागु औषधमा फसेको कारणले गर्दाखेरि चाहिँ धेरैजना अमेरिकामा होमलेस हुँदो रहेछन्। र अमेरिकाको एउटा समस्या पनि हो, तपाईँ अमेरिकाको ठुलो सिटी डाउनटाउन जुनै ठाउँमा गए तापनि होमलेस भने प्रशस्ति तपाईँले यहाँ देख्नलाई सक्नुहुन्छ है त। त्यस्तै तेस्रो नम्बर मलाई एकदमै अचम्म लागेको कुरा चाहिँ कस्तो थियो भन्दाखेरि हामी अमेरिका दिमागमा भन्ने बित्तिकै भनेको ठुला ठुला बिल्डिङ, एकदमै विकास भएको ठुल्ठुलो त्यो टाइपको दिमागमा आउँछ। किनकि हामीहरूले अमेरिका अब फिल्ममा देख्दाखेरि भनेको ठुल्ठुला बिल्डिङहरू होइन, गगनचुम्बी भवनहरू, बाटोघाटो विकास भएको त छ अमेरिकामा होइन, त्यो मात्र देख्छौँ क्या। तर मैले पनि त्यही सोचेको थिएँ होइन। अनि म प्रथमचोटि अब जब 2017मा यता अमेरिका आउनको लागि ठुलो जहाज चढेर उता कतार ट्रान्जिट थियो, अनि कतार देख्दाखेरि ओ my God है, कतारको त्यो दोहा झिलिमिली राति लगभग मेरो 14 घन्टाको ट्रान्जिट थियो। अनि होटल दिएको थियो, त्यहाँदेखि लगभग एयरपोर्टदेखि 15-20 मिनट बाहिर जानु पर्थ्यो। अनि त्यो जाने क्रममा मैले दोहा देखेँ क्या, ओ my God राति यस्तो दोहा त यस्तो छ कतार भने अमेरिका कस्तो होला, झन् झिलिमिली पुरै त्यो दिमागमा जति थियो नि त्योभन्दा एक्सपेक्टेसन अझै माथि हाई भइदियो क्या कतार देखेर। अनि सुरुमा म आएको भनेको यो डालस टेक्सासमा आएको, जुन अहिले म ठाउँमा बसिरहेको छु DFW international एयरपोर्टमा। अनि यहाँ आउँदाखेरि भनेको त यसो हेर्छु अब कतार त यस्तो देखेको त्यस्तै होला भनेर ठ्याक्कै हेर्छु त पुरै जङ्गलै जङ्गल छ, रुखै रुखै मात्र, अनि घरहरू पनि हुन्छ नि पुरै त्यो 20-25 तले मात्र होला त्यो टाइपको जस्तो लागेको थियो। तर यहाँ आउँदाखेरि त भनेको त साना झुप्रा झाप्री हुन्छ नि, त्यो सानसाना घरहरू क्या हुन्छ नि त्यो टाइपको घर हुँदो रहेछ क्या। अनि मलाई अरे यस्तै हो अमेरिका जस्तो लागेको थियो। अनि धेरैजनाले पनि भनिराख्नु भएको हुन्छ, बुवा आमा अरूहरू आउनेहरूले पनि हो त्यो यस्तो झुप्रा झाप्री घर हुन्छ भन्ने त सोचेकै थिएन भन्नुहुन्छ। नभन्दै अमेरिकामा घरहरू बस्नेहरू भनेको एकदम सानसाना हुन्छन्, तर भित्र बाहिरदेखि हेर्दा भनेको झुप्रा झाप्री देखिन्छ, तर सेवा सुविधाभित्र सबै कुरा एकदमै राम्रो हुन्छ। अनि हामीले जुन त्यो देखेको अमेरिका, हाम्रो दिमागमा आएको अमेरिका जस्तो चाहिँ गगनचुम्बी भवनहरू हुन्छन्, तर निश्चित ठाउँ डाउनटाउनतिर जस्तै अब न्युयोर्क तपाईँ डाउनटाउन जानुभयो, यहाँ डालसकै डाउनटाउन जानुभयो, फोर्ट वर्थको डाउनटाउन जानुभयो, सिकागो डाउनटाउन जानुभयो, वासिङटन डिसीको डाउनटाउन जानुभयो भने डाउनटाउनतिर चाहिँ भनेको त्यस्तो गगनचुम्बी भवनहरू हुन्छ। अनि हामीले फिल्ममा देख्ने पनि त्यस्तै हुँदो रहेछन् कि। जस्तै अब हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा सिटी हुन्छ होइन, अनि सिटी भए तापनि त्यो बाटोभरि भनेको तपाईँ जुनै ठाउँ गए तापनि घरहरू बाटोमा बनेको देख्न सक्नुहुन्छ नि। तर यहाँ अमेरिकामा चाहिँ कस्तो तरिकाले विकास गरेको हुँदो रहेछ भन्दाखेरि अब जस्तै अब यो डालस निश्चित सिटी भयो होइन, अब यो अर्बिङ छ, फोर्ट वर्थ लगायतका यहाँ सिटीहरू छन् होइन। अनि यहाँदेखि अब तपाईँ अलिकति बाहिर निस्किने बित्तिकै भनेको बाटोघाटो पुरै खाली हुन्छ क्या। अनि म अमेरिका ड्राइभ गरेर भनेको यहाँ टेक्सासदेखि माथि क्यानाडा, उता साउथ डेकोटा, नर्थ डेकोटासम्म गएको छु। त्यस पछाडि भनेको उता वासिङटन डिसीतिर पनि ड्राइभ गरेर गएको छु। विभिन्न स्टेटहरू म ड्राइभ गरेर गएको छु क्या। अनि ठ्याक्क कति ठाउँमा त भनेको तपाईँ जाँदाखेरि नि हुन्छ नि, त्यहाँ एउटा लगभग 200 किलोमिटरसम्म एउटा घर पनि हुँदैन, एउटा दोकान पनि हुँदैन, पुरै खाली जग्गा क्या, त्यो तरिकाको हुन्छ। हाम्रो नेपालमा चाहिँ भनेको सबै ठाउँमा भनेको घर बनेको हुन्छ, तर यहाँ चाहिँ भनेको अब डाउनटाउन छ भने त्यहाँ भनेको मान्छे बस्ने हुँदैन, त्यहाँ भनेको प्रशासनिक भवनहरू छुट्टै त्यो टाइपको हुन्छ। रेसिडेन्ट छ भने छुट्टै, अब रेसिडेन्ट घर किन्ने छुट्टै हुन्छ, भाडामा बस्ने घर छ भने छुट्टै हुन्छ, त्यो तरिकाले हुन्छ क्या, निश्चित तरिकाले विकास भएको हुन्छ। अनि सुरुमा आउँदा चाहिँ छक्क लाग्थ्यो, ए यस्तै हो अमेरिका, रुखै रुख छ। अनि प्रायः जसो भनेको रुख झाडीहरू हरेक ठाउँ गयो तपाईँ जानुहुन्छ नि, रुखहरू झाडीहरू एकदमै बेसी छ क्या, जङ्गलै जङ्गल, रुखै रुख एकदमै बेसी हुन्छ। अनि हामीहरूले त्यो दिमागमा गगनचुम्बी भवन जताततै हुन्छ होला भन्ने सम्झ्यौँ, तर त्यस्तो चाहिँ एकदमै नहुँदो रहेछ। र तपाईँहरूले चाहिँ अमेरिका भन्ने बित्तिकै दिमागमा झट्ट तपाईँहरूको दिमागमा आउने चाहिँ के होला कमेन्ट गर्नु होला। र सुरुमा मलाई लाग्छ धेरैजना नेपालीहरू जति पनि आउनुहुन्छ सुरुमा हाम्रो दिमागमा यही हुन्छ क्या अमेरिका। तपाईँको दिमागमा चाहिँ के थियो सुरुमा र तपाईँले यहाँ आइसके पछाडि चाहिँ के फरक पाउनुभयो त्यो पनि कमेन्ट गर्नु होला।